साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको मूल परीक्षा तथा अध्यापन अनुमति पत्र परीक्षाको लागि तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि दुवैपट्टिको सिलेबसमा समावेश भएको प्रतिशत र अनुपात भन्ने टपिक मैले आज पनि तपाईँहरूको लागि केही समस्याहरू र त्यसको कसरी समाधान गर्ने, कसरी चाहिँ छिटो छरितो र सहज तरिकाले समाधान गर्ने भन्ने तरिकाको खालको भिडियो बनाएर मैले लिएर आएको छु। यो प्रतिशत र अनुपात भन्ने टपिक हुन त क्लास 9 10 8 9 10 हैन, माध्यम मावि लेभलको तहमै पनि हामीले पढेर आएको त्यही कुराहरू नै हुन् हुन त। तर पनि कसरी छिटो गर्ने, कसरी फरक तरिकाले सोचेर अप्सन हिट गर्ने हैन, कसरी अप्सन खोज्ने भन्ने तरिकाको अलिक फरक तरिकाबाट सोचेर अथवा फरक तरिकाबाट गरेर छिटो अप्सन हिट गर्नलाई हामी कोसिस गर्नेछौँ आजको भिडियोमा। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। अब यो प्रतिशत र अनुपात भन्ने यो शब्दको अर्थ सायदै खोजिराख्नु पर्दैन, त्यसैले हामी सरासर यसको समस्या जस्तो क्वेसनतिरै जान्छौँ। मैले क्वेसन नम्बर 1 मा जस्तो कति सङ्ख्याको 30% बराबर 4500 हुन्छ, कति सङ्ख्याको 30% बराबर 4500 हुन्छ भन्ने यो क्वेसन नम्बर 1 मा ल्याएको छु। जस्तो यसलाई कसरी हल गर्ने हेर्नुहोस् है। कति सङ्ख्याको हामी 9 10 सम्म के गर्थ्यौँ, कति सङ्ख्याको 30% बराबर 4500 हुन्छ, त्यो सङ्ख्यालाई यक्स मान्थ्यौँ। यक्सको यो 9 10 मा गरेको हिसाबले है, पहिला त्यो तरिकाले हेरौँ। यक्सको 30% बराबर 4500 हामी यसरी गर्थ्यौँ होइन। यक्स इन्टु 30 का मुनि 100 is equal to 4500, x is equal to यसले यो काट्यो होइन, 45 0 0 यो 10 उता जाँदा एउटा 0 थप्यो 3, यसले 15 चोटि खायो, यक्स is equal to 15,000। त्यो कुनै सङ्ख्या चाहिँ कति रहेछ त भन्दा 15,000 रहेछ, त्यसको 30% बराबर चाहिँ 4500 हुने रहेछ। हामीले 9 10 सम्म यसरी गर्दै आएको थियौँ, तर यो हामीलाई कम्पिटेटिभ इक्जाममा यसरी गर्न थाल्यो भने हाम्रो टाइम किल हुन्छ। टाइम हामीले त टाइममै चाहिँ अप्सन हिट गर्नुपर्ने हुन्छ होइन, छोटो टाइममा चाहिँ राइट एन्सर चाहिँ टिक गर्नुपर्ने हुन्छ। त्यसकारण यो तरिकाबाट तपाईँहरूले नगर्नुहोला, यो तरिकाबाट गर्दै नगर्नुहोला। के गर्ने त भन्दाखेरि एउटा कन्सेप्ट, छोटो कन्सेप्ट, सानो कन्सेप्ट, यो चाहिँ नाफा नोक्सानदेखि लिएर प्रतिशतमा पनि काम दिन्छ, नाफा नोक्सानमा पनि काम दिन्छ होइन। हो, यो थोरै एउटा कन्सेप्ट बुझ्नुभयो भने त्यो कन्सेप्टको आधारमा हामी सबै क्वेसन गर्छौँ। जस्तो कति सङ्ख्याको 30% बराबर 4500 हुन्छ भनेको छ नि, तपाईँहरूले सुरुको सङ्ख्या, सुरुको मूल्य, नाफा नोक्सानमा पनि काम दिन्छ है, अथवा सुरुको जनसङ्ख्या भन्यो भने जहिले पनि दिमागमा के राख्नुहोस् भने त्यो 100% हुन्छ भन्ने दिमागमा राख्नुहोस्। यसले 90% हिसाबहरू मिल्छ है, यो कन्सेप्टले 100% हुन्छ। सुरुको सङ्ख्या, सुरुको मूल्य, सुरुको जनसङ्ख्या भन्यो भने त्यो सधैँभरि 100% हुन्छ। दिमागमा के राख्नु पर्यो भने सुरुको सङ्ख्या, सुरुको मूल्य, सुरुको जनसङ्ख्या भन्ने बित्तिकै हामीले त्यो 100% हुन्छ भनेर दिमागमा राख्नु पर्यो। अब हेर्नुहोस् त, यसलाई पनि त्यही अनुसार, त्यही लजिक अनुसार, त्यही कन्सेप्ट अनुसार गरौँ। कति सङ्ख्याको 30% बराबर 4500 हुन्छ, त्यो एउटा सुरुको सङ्ख्या छ, त्यो 100% सुरुको सङ्ख्याको चाहिँ 30% बराबर 4500 हुन्छ भने त्यो 100% सङ्ख्या चाहिँ कति हो होइन, त्यो निकाल्नु छ। अब क्वेसनले यहाँनिर के भनेको छ, 30% बराबर 4500 हुन्छ भनेको छ। 30% बराबर 4500 हुन्छ। ऐकिक नियम लगाइदिनुहोस्, 1% बराबर कति, 4500 का मुनि 30, यसले यो काट्यो होइन, 150। अब त्यो एउटा सुरुको सङ्ख्या छ जुन चाहिँ 100% सङ्ख्या हो, त्यो भनेको कति हो हेर्नु त, 1% भनेको 150 भने अब 100% भनेको 150 इन्टु 100 is equal to 15,000, is equal to 15,000, उतापट्टि देखिएन भने 15,000 हो।
साथीहरू, यो कन्सेप्टबाट हिसाब गर्नु होला, यसले छिटो गराउँछ। तपाईहरुले कन्सेप्ट यो बुझ्नुभयो भने अरू हिसाबहरू पनि यही कन्सेप्ट अनुसार गर्न सकिन्छ। कति सङ्ख्या, त्यो 100% एउटा सङ्ख्या छ, कति सङ्ख्या, त्यो 100% सङ्ख्या हो, त्यसको 30% बराबर, हेर्नुहोस् त, 30% बराबर 4500, क्वेसनले नै भनेको छ। 1% बराबर 4500 का मुनि 30, अब 100% बराबर 4500 का मुनि 30 इन्टु 100, ए 4500 का मुनि, अब यो जिरोले यो जिरो काट्यो, यसले यो माथि 15 15 1500, एउटा जिरो बाँकी रह्यो, 15,000 is equal to 15,000 रहेछ एन्सर। ल साथीहरू, क्वेसन नम्बर 1 को त्यो थियो है, क्वेसन नम्बर 1 को त्यो थियो। अब क्वेसन नम्बर 2 हेर्नुहोस् त, 250 को कति प्रतिशत बराबर 75 हुन्छ? हेर्नुहोस् त, पहिला हामीले 9 10 सम्म कसरी गर्थ्यौँ हेर्नुहोस् है, यक्स मानेर गर्थ्यौँ। 250 को इन्टु भनेको को हुन्छ, को यक्स प्रतिशत बराबर 75। अब के गर्थ्यौँ, 250 इन्टु यक्स प्रतिशत हटाउनलाई 100ले भाग गर्ने बराबर 75। अब यसले यो जिरोले यो जिरो काट्यो हैन, अब 25 तिया 75, यक्स is equal to यो 10 उता जाँदाखेरि 10 इन्टु 3ले 30% गरेको थियौँ। पहिला हामी 9 10 सम्म त्यसरी गर्थ्यौँ है। अब यसलाई पनि त्यसरी नगर्ने साथीहरू, अलिकति छोटो तरिकाले कसरी गर्ने, फरक तरिकाले सोच्नुहोस् कसरी गर्ने। हेर्नुहोस् त, 250 को कति प्रतिशत बराबर 75 हुन्छ भनेको 75 चाहिँ 250 को कति प्रतिशत, प्रतिशतमा निकाल्नलाई के गर्ने, 100ले गुणा गर्ने, 100ले गुणा गरिसकेर प्रतिशत चिन्ह राखिदिने। हेर्नुहोस् त, यो जिरो र यो जिरो काटिदिनुहोस् हैन। अब 25 तिया 75, 3 इन्टु 10 भयो, 3 इन्टु 10ले 30 प्रतिशत चिन्ह राखिदिनुहोस्। के गर्ने, 75 चाहिँ हेर्नुहोस् है, 75 चाहिँ 250 को कति प्रतिशत भनेको छ, प्रतिशत निकाल्नलाई के गर्ने, 100ले गुणा गर्ने, कति रहेछ, 30% रहेछ। यसरी अलिकति फरक तरिकाले सोच्नुभयो भने हिसाब एकदम छिटो, सजिलो र सहज तरिकाले निस्किन्छ है। अब क्वेसन नम्बर 3 हेर्नुहोस् त, यो प्रतिशतकै हो। क्वेसन नम्बर 3 मा के भनौँ भने, क्वेसन नम्बर 3 यो भनेको यता कम्पिटेटिभ एक्जाम नासु 2072 मा आइसकेको क्वेसन पनि हो। यता शिक्षक सेवा आयोगतिरको इक्जाममा पनि नआउला भन्न सकिँदैन। यसलाई के गर्ने त, 800 को 40% को 20% कति हुन्छ हेर्नु त, 800 को 40% निकाल्ने, फेरि त्यो जति आउँछ त्यसको 20% निकाल्ने। थोरै भए पनि लामो हुन्छ, अलिकति भए पनि समय त्यसले लिन्छ हो। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि डाइरेक्ट गर्ने, के गर्ने, 800 को 800 छ को 40% को फेरि को 20% कति हुन्छ भनेको छ। हेर्नु त, 800 को 40% को 20% कति हुन्छ, 800 इन्टु प्रतिशत हटाउनलाई के गर्ने, 40 का मुनि 100, 100ले भाग गर्ने, इन्टु 20 का मुनि पनि 100। ल यो दुईटा शून्यले यो दुईटा शून्य काट्यो, यो दुईटा शून्यले यो माथिको एउटा एउटा गरेर दुईटा शून्य काट्यो, 8 चौको 32 दुनी 64। हेर्नुहोस् त, एकै लाइनमा निस्किन्छ। 800 को 40% निकाल्ने, फेरि त्यो निक्लेको अङ्कलाई 20% गरेर दुई स्टेपमा नगर्ने। यसलाई के गर्ने, 800 को 40% को पनि 20% एकैचोटि गर्ने र प्रतिशत हटाउनलाई 100ले भाग गरेको छ, गरेर 800 को 40% को 20% कति हुने रहेछ त, 64 हुने रहेछ साथीहरू। अप्सन बीमा छ है यसको एन्सर। यसको एन्सर कतिमा थियो, माथिको एन्सर 30% भनेको 20मा थियो। ल अर्कोको डी एन्सर रहेछ। ल साथीहरू, यो सक्यो। अब अर्को क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन नम्बर 4 मा शिक्षक सेवा आयोगको परीक्षा दस्तुर, शिक्षक सेवा आयोगको परीक्षा दस्तुर 500बाट वृद्धि भएर 600 पुग्यो भने कति प्रतिशतले वृद्धि भयो होला? हेर्नुहोस् त, सुरुमा कति थियो, क्वेसन नम्बर 4 को एन्सर हेरौँ है, सोल्युसन। सुरुमा कति थियो, 500 थियो सुरुमा, बढेर कति भयो, बढेपछि 600 भयो। कतिले बढ्यो हेर्नुहोस् त, 500मा पहिला थियो, पछाडि बढेर 600 भयो। कति बढ्यो त? 100 बढ्यो। हेर्नुहोस् त, 100 बढ्यो। अब वृद्धि चाहिँ, वास्तविक वृद्धि चाहिँ 100 भयो, तर हामीलाई के सोध्यो? प्रतिशत सोध्यो। प्रतिशत निकाल्न के गर्ने त? 100 रुपियाँ बढ्यो, हेर्नु है, बढेको रुपैयाँ माथि राख्ने, 100 रुपियाँ बढेको। अब कतिबाट बढेको? जहिले पनि बढ्ने कस्तो हुन्छ? बढ्ने भनेको सानोबाट ठुलोमा बढ्छ, भनेपछि थोरैबाट धेरैमा बढ्छ। तल के राख्ने? थोरैको अङ्क राख्ने। बढ्यो भनेपछि तल थोरै अङ्क राख्ने, भनेको 500 र 600मा कुन सानो अङ्क? 500, 500 चाहिँ सानो अङ्क। बढेको छ भने सानो अङ्क तल राख्ने, घटेको छ भने ठुलो अङ्क तल राख्ने, दुईटा मध्येको ठुलो अङ्क तल राख्ने। यहाँनिर बढेको छ भन्ने बित्तिकै कतिबाट बढेको त? 500बाट बढेको, सानो अङ्कबाट बढेको। अब प्रतिशतमा लानलाई के गर्ने? 100ले गुणा गर्ने। के गर्ने? 100ले गुणा गर्ने र प्रतिशत अङ्क यहाँ तलतिर राख्ने है। ल, यसले यो काट्यो, 5ले 100लाई 20 पञ्चे 100, 20%ले बढेको रहेछ। अप्सन कहाँ छ एन्सर? अप्सन बीमा छ एन्सर। 500बाट बढेर 600 बढ्नु भनेको 100 रुपियाँ बढ्नु हो। 100 रुपियाँ बढ्नु भनेको प्रतिशत कति बढ्नु भन्दाखेरि कतिबाट बढेको? 100 रुपियाँ 500बाट बढेर 600 भएको, त्यसैले बढेको यहाँ तल सानो अङ्क राख्ने, बढेको छ भने सानो अङ्क राख्ने, त्यसलाई प्रतिशतमा लानलाई 100ले गुणा गरेको 20% एन्सर रहेछ है साथीहरू। क्वेसन नम्बर 5 हेर्नुहोस् त। एउटा संस्थामा रहेका सबै कर्मचारीहरूमध्ये, संस्थामा हेर्नुहोस् है, यो अलिकति लेभल 3 को क्वेसन पनि हो हैन, नासु 2073 मा सोधेको पनि हो। एउटा संस्थामा रहेका सबै कर्मचारीहरूमध्ये 70% पुरुष र बाँकी महिला छन्। हेर्नुहोस् है, संस्थामा के के छ? पुरुष छन्, यता महिला छन्, पुरुष र महिला छन् हैन साथीहरू। पुरुष कति प्रतिशत हेर्नुहोस् त, पुरुष 70% छन्, 70% पुरुष छन् भने अब एउटा संस्थामा सबै कर्मचारीहरू कति हुन्छन्? 100% हुन्छन् हैन। अब हेर्नुहोस्, 100% सबै कर्मचारीहरूमध्ये 70% पुरुष छन् भने बाँकी महिला हुन्छन्, त्यो भने कति प्रतिशत? 30% महिला हुन्छन्। अब यहाँ हेर्नुहोस्, 30% महिला भनेको चाहिँ यदि महिला कर्मचारीहरूको जम्मा सङ्ख्या 45 रहेको छ, हेर्नुहोस् त, त्यो 30% महिला भनेको चाहिँ यता सङ्ख्यामा चाहिँ कतिजना रहेछन् त? 45 जना रहेछन्। यो भनेको चाहिँ 45 जना रहेछन्। 30% महिला हुनु भनेको चाहिँ सङ्ख्यामा 45 जना रहेछन् हैन। अब ऐकिक नियम लगाइदिनुहोस्, 1% भनेको कति? 45 का मुनि 30। अब पुरुषको सङ्ख्या निकाल्नु भनेको छ, उक्त स्थानमा कतिजना पुरुष कर्मचारीहरू छन् भनेको छ। पुरुष कर्मचारीहरू कति प्रतिशत छन्? 70% छन्। 45 का मुनि 30 इन्टु 70% हैन, 70। अब यसले यो काटिदिनुहोस्, 15 तिया कति? 45 हैन, 15, 15 सता कति? 105 हैन हो। त्यहाँनिर चाहिँ 70% पुरुष हुनु भनेको चाहिँ जम्मा 105 जना, सङ्ख्यामा चाहिँ 105 जना चाहिँ पुरुष कर्मचारी रहेछन्। अप्सन सी एन्सर है साथीहरू। फेरि एकचोटि भन्छु, एउटा संस्थामा रहेका, क्वेसन ध्यान दिएर पढ्नु होला, एउटा संस्थामा रहेका सबै कर्मचारीहरूमध्ये 70% पुरुष, हेर्नु त, 70% पुरुष, त्यो संस्थामा 100% कर्मचारीहरू हुन्छन्। अब बाँकी भनेको त महिला हो, त्यो भनेको कति? 30% महिलाहरू छन् हैन, 30% महिलाहरू छन्। अब क्वेसनले नै के भन्यो, यदि महिला कर्मचारीहरूको जम्मा सङ्ख्या चाहिँ 45 रहेको छ, यो 30% महिलाहरूको सङ्ख्या चाहिँ 45 जना छ अरे भने ऐकिक नियम लगाउनुहोस्, 1% भनेको 45 का मुनि 30 हो। अब बाँकी कर्मचारी भनेको पुरुष कर्मचारीहरू, पुरुष कर्मचारीको सङ्ख्या पत्ता लगाउनु भनेको छ, जसको चाहिँ प्रतिशत कति छ? 70% छ। 70% भनेको कति? 45 का मुनि 30 इन्टु 70, त्यो भनेको कति? 105 है एन्सर साथीहरू। ल, क्वेसन नम्बर 5 पनि सकियो। क्वेसन नम्बर 6 मा हेर्नुहोस्, अलिकति फरक तरिकाले सोच्यो भने क्वेसन मजाले मिल्छ है। क्वेसन नम्बर 6 को सोल्युसन, रामले गणित विषयमा 40% र श्यामले 60% अङ्क पाएछन्। यदि उनीहरूको प्राप्ताङ्कको अन्तर 40 भए गणित विषयको पूर्णाङ्क कति होला? पूर्णाङ्क जहिले पनि कति पर्सेन्ट हुन्छ साथीहरू? जहिले पनि 100% हुन्छ हो। अब माथिबाट यहाँ हेर्नुहोस्, रामले 40% ल्याए अरे गणित विषयमा, श्यामले कति ल्याए अरे? 60%। भनेको उनीहरूले ल्याएको अङ्कको प्रतिशतको फरक चाहिँ कति त? 20% होइन? रामले 40 ल्याएको छ, श्यामले 60% ल्याएको छ, उनीहरू बिचको फरक कति? 20% हो। 20%मा 20% फरक भयो। अब उनीहरूको प्राप्ताङ्कको अन्तर हेर्नु त, यो 20% फरक भनेको चाहिँ यता अङ्कमा चाहिँ कति अरे? उनीहरूको प्राप्ताङ्कको अन्तर भनेको चाहिँ 40 अरे। मतलब 20% फरक, फरक प्रतिशत भनेको 20%, 40 र 60 भनेको 20% होइन, 60 माइनस 40 गर्दा 20%। अब फेरि फरक अङ्क हेर्नुहोस् त, प्राप्ताङ्क अङ्क चाहिँ फेरि प्राप्ताङ्क अङ्कको फरक चाहिँ कति, अन्तर चाहिँ कति? 40 अरे। ल 20% फरक भनेको चाहिँ 40 अङ्क हो अरे। अब ऐकिक नियम लाउनुहोस्, 1% फरक भनेको 40 का मुनि 20 होइन। ल अब गणित विषयको पूर्णाङ्क कति हो भनेको छ, त्यो गणित विषयको पूर्णाङ्क जहिले पनि कति प्रतिशत हुन्छ? 100% हुन्छ हो। 100% भनेको चाहिँ कति त? 40 का मुनि 20 इन्टु 100, 2 20 दुनी 40, 100 र 2 गुणा गऱ्यो भने कति? 200 हुँदो रहेछ है साथीहरू। उनीहरूको गणित विषयको पूर्णाङ्क चाहिँ कति रहेछ त? 200 रहेछ। त्यो 100% पूर्णाङ्क भनेको चाहिँ अङ्कमा कति रहेछ त? 200 रहेछ। ल क्वेसन नम्बर 6 बुझ्नुभयो होला। क्वेसन नम्बर 7 हेर्नुहोस्, यो अलिकति फरक, अलिकति झुक्क्याउने खालको क्वेसन हो। क्वेसन नम्बर 7 ले के भन्छ भने यदि ए को तलब बी को भन्दा 25%ले बढी छ, ए को तलब बी को भन्दा 25%ले बढी छ भने बी को तलब ए को भन्दा कति प्रतिशतले कमी हुन्छ? हेर्नुहोस् त, 25% हो? पक्कै होइन साथीहरू। हेर्नुहोस् है, ए र बी भन्ने त्यहाँनिर मान्छेहरू छन्, ए र बी भन्ने मान्छेहरू छन्। मानौ ए को तलब 100 हो भने, मानौ है, यो मानौ ए को तलब बी को तलब 100 हो भने ए को तलब चाहिँ 25%ले बढी हुँदाखेरि कति हुन्छ? 125 होइन साथीहरू? 100को 25% भनेको 25 रुपियाँ र जोड्दाखेरि ए को तलब कति हुने भयो त? 125 हुने भयो। अब हेर्नुहोस्, ए र बी बिचको तलबको अन्तर कति? 25 रुपियाँ, 25 रुपियाँ हो नि होइन साथीहरू? अब क्वेसन हेर्नुहोस्, यदि ए को तलब बी को भन्दा 25%ले बढी छ, ए को तलब 125, बी को तलब 100, 25%ले बढी छ भने बी को तलब हेर्नुहोस् त, अब यो बी को तलब चाहिँ ए को भन्दा कति प्रतिशतले कमी हुन्छ? कति रुपियाँले कमी? यो रुपैयाँ है साथीहरू, रुपैयाँ, यो रुपैयाँ कति रुपियाँले कमी? यहाँ हेर्नुहोस्, 25 रुपियाँले कमी। प्रतिशत निकाल्दैछौँ है हामी। कति रुपियाँले कमी? 25 रुपियाँले कमी। कसरी? 125 ए को, बी को कति? 100 रुपियाँ। कतिले कमी रहेछ त? 25 रुपियाँले कमी रहेछ। अब कसको भन्दा कमी? कमी बढी भन्ने बित्तिकै थोरै सङ्ख्यामा बढी हुन्छ, कमी भन्ने बित्तिकै जहिले पनि के हुन्छ? बढी सङ्ख्यामा कमी हुन्छ। त्यो बढी सङ्ख्या यति दुईटा मध्ये कुन छ त? 125 छ। कमी भन्ने बित्तिकै ठुलो सङ्ख्यामा हुन्छ, मुनि ठुलो सङ्ख्या राख्ने 125। बढी भन्ने बित्तिकै सानो सङ्ख्यामा जोडिएर आउने हो, त्यही भएर सानो सङ्ख्या तल हुन्छ। यसमा चाहिँ क्वेसनले के भनौँ, कतिले कमी छ भनौँ भन्ने बित्तिकै अब यहाँ तल चाहिँ ठुलो अङ्क राख्ने, किन? ठुलो अङ्कबाट कमी हुन्छ जहिले पनि, इन्टु 100 गरिदिनुहोस्। अथवा अर्को कन्सेप्ट हेर्नु त, कति रुपियाँले कमी? 25 रुपियाँले कमी। कसको भन्दा? क्वेसनले के भनेको छ? कसको भन्दा? ए को भन्दा हो। ए को भन्दा भनेपछि यो ए को सङ्ख्यालाई ल्याएर अथवा त्यसको तलबलाई ल्याएर यहाँ राखिदिनुहोस् 125। अब बी को भन्दा बढी भनेको भएदेखि चाहिँ के हुन्थ्यो? यो 100लाई यहाँ ल्याएर राख्नु पर्थ्यो। तर ए को भन्दा कमी भनेपछि ए को तलब अथवा ए को सङ्ख्यालाई यहाँ ल्याएर राख्नुपर्छ। अब के गर्ने? 25 पञ्चे 125, 5ले 100लाई 20, ल 20%ले कमी हुँदो रहेछ, 20%ले कमी हुन्छ।
क्वेसन नम्बर 7 को। अब क्वेसन नम्बर 8 प्रतिशतको सकिएछ। अब अनुपाततिर हेरौँ साथीहरू। अनुपात कुनै पनि सङ्ख्याहरू यक्स is to वाईको फर्ममा छ, यक्स is to वाईको फर्ममा छ भने त्यसलाई अनुपात भनिन्छ हैन। ल, अनुपातको डाइरेक्ट अब क्वेसन हेर्दाखेरि कस्तो क्वेसन आउँछ भन्दा 45लाई 2:3 को अनुपातमा बाँड्नुहोस्। क्वेसन नम्बर 1 को सोल्युसन, 45लाई 2:3 को अनुपातमा बाँड्नुहोस् भनेको छ। कसरी गर्ने? त्यो कुनै सङ्ख्या हामीले 9 10 सम्म कसरी गर्थ्यौँ भन्दा त्यो कुनै सङ्ख्या छ, त्यो कुनै सङ्ख्या छ, ट्वाइस यक्स र थ्राइस यक्स छ हैन, कुनै सङ्ख्याहरू जसको चाहिँ अनुपात कति छ, 2:3 छ। अब हेर्नुहोस् त, ट्वाइस यक्स र थ्राइस यक्स अनुपात सङ्ख्याहरू छन्, त्यो चाहिँ जोडियो भने कति हुने रहेछ त? 45 हुने रहेछ। त्यो सङ्ख्याहरू जोड्यो भने चाहिँ कति हुने रहेछ? 45 हुने रहेछ। यो भनेको 5x is equal to 45, x is equal to 9 पञ्चे 45। त्यो सङ्ख्याहरू के हो त भन्दाखेरि एउटा यक्स भनेको 9 हो भने अर्को ट्वाइस यक्स एउटा अङ्क सङ्ख्या हो, 2 इन्टु 9 9 दुनी 18, अर्को 3x 3 into 9 9 तिया 27, 18 र 27 सङ्ख्याहरू छन्। त्यो 2:3 अनुपातमा बाँड्दाखेरि 45लाई 2:3 को अनुपातमा बाँड्दाखेरि 18 र 27 को सङ्ख्यामा बाँडिँदो रहेछ। तर अब यसलाई यसरी लामो तरिकाबाट किन गर्ने, कन्सेप्टबाट बुझ्नुहोस् है। 2 एउटा दुई भागमा बाँड्नु भनेको छ, अर्को 3 भागमा बाँड्नु भनेको छ। 45लाई दुई भाग र 3 भागमा बाँड्नु भनेको छ। जम्मा कति भागमा बाँड्नु भनेको? 5 भागमा होइन। ल, 45लाई 5 भागमा बाँड्नु भनेको अथवा 5 भाग, जम्मा 5 भाग भनेको चाहिँ कति अरे? 45 अरे होइन। जम्मा 5 भाग, 5 भाग दुई भागमा बाँड्नु पर्ने छ एउटा, अर्को 3 भागमा बाँड्नु पर्ने छ। भनेपछि जम्मा कति? 5 भाग। 5 भाग भनेको 45 हो भने एक भाग भनेको कति? 45का मुनि 5, त्यो भनेको कति? 9 होइन। 9, 45का मुनि 5 भनेको 9, एक भाग भनेको 9 हो। अब एक भाग भनेको 9 हो भने हेर्नु त 2:2 दुई भाग र 3 भागमा बाँड्नु भनेको छ। दुई भाग भनेको कति? 9 दुनी 2 इन्टु 9 18 होइन। अर्को कति? 3 भाग भएको छ, 3 भाग निकाल्नु पर्ने छ यहाँ। यी 3 भाग भनेको कति? 3 इन्टु 9 9 तिया 27। ल, 45लाई 2:3 को अनुपातमा बाँड्दाखेरि एउटा 18 हुँदो रहेछ, अर्को 27 हुँदो रहेछ अङ्कमा। ल, यो सामान्य कुरो हो। अब तल्लो हेर्नु, क्वेसन चाहिँ कसरी आउन सक्छ त? क्वेसन नम्बर 2 को हेर्नुहोस् त। क्वेसन नम्बर 2 को, क्वेसन नम्बर 2 मा के भनौँ? दुध र पानी मिश्रित 45 लिटरको मिश्रणमा दुधको मात्रा पानीको मात्राभन्दा 5 लिटरले बढी छ भने सो मिश्रणमा दुध र पानीको अनुपात कति होला? यहाँ हेर्नुहोस् त, दुध र पानी छ मिश्रणमा, मिश्रणमा दुध र पानी छ, मिश्रणमा दुध र पानी छ। दुधको मिश्रण हामी 9 10 सम्म कसरी गर्थ्यौँ भन्दा दुधको मिश्रणमा चाहिँ दुधको अनुपात कति? यक्स छ, यक्स प्लस 5। पानी कति छ? यक्स छ। किन? 5 लिटरले चाहिँ दुधको मात्रा बढी छ। अब यो सबैको मिश्रण जोड्यो भने हेर्नु, दुध र पानीको अनुपात, दुध कति लिटर रहेछ त भन्दाखेरि यक्स प्लस 5 लिटर रहेछ, पानी कति रहेछ? यक्स लिटर रहेछ। दुइटै जोड्यो भने कति? जम्मा कति लिटरको मिश्रण हुने भयो? 45 लिटरको मिश्रण हुने भयो। ट्वाइस यक्स is equal to कति? यो 5 यता जाँदा घट्छ 40, यक्स is equal to कति? 20। अब हेर्नुहोस् त, दुध र पानीको अनुपात, दुध भनेको कति छ? यक्स प्लस 5 भनेको 20 र 5ले कति? यक्स प्लस 5 भनेको कति? 20 प्लस 5 होइन, भनेको 25 हो। अर्को हेर्नुहोस् त, पानी भनेको कति छ? यक्स मात्रै छ, दुध है यो दुध, यो पानी, पानी भनेको कति छ? यक्स लिटर छ, त्यो भनेको कति? 20 होइन। 20 र 25 को अनुपात 20 बाई 25, 25 बाई 20, दुध माथि पानी तल, 25 बाई 20 भनेको कति? 5 चौको 5 पञ्चे 25, 5 चौको 20, 5:4 रहेछ। 5:4 कहाँ छ? अप्सन बीमा छ। अप्सन बी यसको एन्सर है। तर हामी अब यसलाई अलिकति छिटो तरिकाले कसरी गर्छौँ? छिटो तरिकाले गर्छौँ। यहाँ हेर्नुहोस्, जम्मा मिश्रण कति छ? 45 होइन? जम्मा मिश्रण भनेको 45 लिटरको छ। अप्सन हेर्नुहोस्, दुध र पानी, जहाँ चाहिँ दुधको मात्रा बढी पानीको मात्रा कमी छ, अनुपात पनि त्यही हुनु पर्यो। हेर्नुहोस् त, यो दुध हो, अगाडि दुध भनेको छ अनि पानी, यहाँ के छ त? 4 कमी छ, अगाडि दुधको मात्रा कमी देखिन्छ यो अनुपातमा, पानीको मात्रा बढी देखिन्छ, यो अप्सन होइन। सीमा पनि हेर्नुहोस्, 3:4 भनेको छ, दुधको अनुपात, दुधको भाग कमी पानीको भाग बढी छ, यो पनि मिल्दैन। अब यहाँ हेर्नुहोस्, 4:3 छ, यहाँ 5:4 छ। अब यो दुईटा मध्ये कुन होला? के गर्ने? 4 प्लस 3 गर्नुहोस्, 4 3ले कति? 7। जम्मा भाग, जम्मा अनुपात कति? 7 भाग। यो 7 भागले 45लाई भाग गर्नुहोस्, जान्छ? जाँदैन, जाँदैन भने यो अप्सन हुँदैन, यो पनि अप्सन हुँदैन। किन? यो दुइटैको जोडको अनुपातले चाहिँ यो जम्मा मिश्रणलाई भाग जानुपर्ने हुन्छ, जाँदैन, त्यसैले यो अप्सन होइन। अब हेर्नुहोस्, 5 प्लस 4 गर्नुहोस्, 5 4 कति? 9, 9 अनुपात, जम्मा अनुपात कति? 9 अनुपात। 9ले 45लाई भाग गर्नुहोस्, 9 पञ्चे 45 होइन, ल 5 5 पटक जान्छ भनेपछि यसले निशेष भाग जान्छ 45लाई, त्यसैले अप्सन बी यसको एन्सर हुन्छ। कसरी चेक गर्ने रहेछ? अप्सनबाट हिट गर्दाखेरि यो दिएको अनुपातहरूलाई जोड्नुहोस्, अनुपातहरूलाई जोडिसकेपछि यो माथिको जम्मा मिश्रणलाई भाग गर्नुहोस्, निशेष भाग जान्छ भने अप्सन त्यो हुन्छ। ल अप्सन बी एन्सर है त्यसको। क्वेसन नम्बर 3 हेर्नुहोस् त। क्वेसन नम्बर 3, यदि दुईजना मानिसको हालको उमेरको अनुपात 3:4 छ, 7 वर्ष अघि यो अनुपात 2:3 थियो भने तिनीहरूको हालको उमेर कति होला? ल हेर्नुहोस् त, क्वेसन अलिकति लामो भए पनि यसलाई थोरै फरक तरिकाले सोच्यो भने सजिलै मिलाउन सकिन्छ। यदि दुईजना मानिसहरूको हालको उमेरको अनुपात 3:4 छ, 7 वर्ष अघि यो अनुपात 2:3 थियो, हालको अनुपात हेर्नुहोस् त 3:4 छ। अहिले फेरि सोधेको पनि के छ? तिनीहरूको हालको उमेर नै सोधेको छ। हालको उमेरको अनुपात, हालको उमेरको अनुपात कति? 3:4। हालको उमेर कति भनेको छ। अब तपाईँ अप्सन हिटबाट जानुभयो भने हेर्नुहोस् है, अप्सन हिटबाट जानुभयो भने हालको उमेरको अनुपात भनेको 3:4 छ, जम्मा अनुपात 3 प्लस 4 गर्नुहोस् 7 हुन्छ। अब यो 7ले हेर्नुहोस् त, यो अप्सनमा भएको जतिलाई निशेष भाग जाने सङ्ख्या खोज्नुहोस्, कुनलाई जान्छ? 7ले 30लाई जान्छ, 7 छका 42, 6लाई त जाला, ए 42लाई त जाला, तर 30लाई जाँदैन, यो अप्सनको एन्सर होइन। 32लाई जान्छ, 7ले जाँदैन, यो पनि हुँदैन। 7ले 22लाई जान्छ, त्यो पनि जाँदैन। 7ले 7 तिया 21, 7 चौको 28, यो रहेछ। बुझ्नुभयो? हालको उमेरको अनुपात जोड्नुहोस्, 3 प्लस 4 हुन्छ 7 हुन्छ। त्यो 7ले अब यहाँनिर अप्सनमा भएको अप्सनहरूलाई हेर्नुहोस्, जोडेर हेर्नुहोस्, ए गुणा गरेर हेर्नुहोस् अथवा भाग गरेर हेर्नुहोस्। भाग गर्दाखेरि निशेष भाग जाने अप्सन कुन छ त्यही यसको एन्सर हुन्छ, 21 र 28। बुझ्नुभयो? अप्सन बी यसको एन्सर रहेछ। अब यो कसरी हुन्छ हेर्नुहोस् है, यो कसरी हुन्छ त? यो यसरी हुन्छ, यदि दुईजना मानिसको हालको उमेरको अनुपात 3:4 छ भने तिनीहरूको उमेर कति? ए र बी भन्ने कुनै पनि मानिसहरू छन्, तिनीहरूको उमेर एउटाको 3x हुने भयो, अर्कोको कति? 4x हुने भयो। 7 वर्ष अगाडि, 7 वर्ष अगाडि भनेपछि 7 वर्ष घटाइदिने, अगाडि भनेपछि उमेर घट्छ। म अहिले 20 वर्षको भएँ भने अहिले 20 वर्षको छु, 7 वर्ष अगाडि कति वर्षको हुन्थेँ? 7 वर्ष घटाउँदाखेरि 13 वर्षको हुन्थेँ होइन। त्यसरी नै 7 वर्ष अगाडिको उमेर भन्ने बित्तिकै घटाइदिने, 7 दुइटैको उमेर घट्छ। अब त्यतिखेर चाहिँ उनीहरूको उमेरको अनुपात कति थियो? 2:3 थियो अरे। एउटाको उमेर 3x छ अहिले, अर्कोको उमेर 4x छ। 7 वर्ष अगाडि 7 7 वर्ष घटायौँ, त्यतिखेर उनीहरूको उमेरको अनुपात 2/3 थियो अथवा 2:3 थियो। अब 3 तिया 9x minus 3 सत्ता 21 बराबर 7 चौ ए 2 चौको 8x minus 7 दुनी 14। अब हेर्नुहोस् त, 9x मा 8x घटाउनु, यक्स मात्र बाँकी रह्यो। यो 21 उता जाँदा प्लस हुन्छ, 21मा 14 घट्यो कति? 7। यक्स बराबर 7 आयो है। यक्स बराबर 7 आयो भन्नुको मतलब अब हेर्नु, अहिलेको एउटाको ए को उमेर कति छ? Thrice x. X बराबर कति? 3 इन्टु 7। एउटाको उमेर 21 वर्ष, बी अर्कोको उमेर कति? 4x, अर्कोको उमेर 4 इन्टु 7, 7 चौको 28। हेर्नुहोस् त, अहिले उनीहरूको उमेर कति रहेछ त? 21 वर्ष र 28 वर्ष रहेछ। तर अब यो यसरी निकालिरहँदा अलिकति लामो हुन्छ, त्यसकारण के गर्ने? अप्सन हिट गर्ने। हालको उमेर सोधिरहेको छ, हामीले हालकै उमेरको अनुपातमा जाने। तिनीहरूको उमेरको अनुपात 3:4 छ, त्यो दुइटै जोड्यो भने 7 हुन्छ। हो, त्यो 7ले निशेष भाग जाने उमेरहरू खोज्यो भने हालको उमेर तिनीहरूको हालको उमेर हुन्छ। कुन चाहिँ रहेछ त? 7ले 7 त्यहाँ 21, 21लाई पनि निशेष भाग गयो, 28लाई पनि निशेष भाग गयो, त्यही भएर यो यसको एन्सर हुन्छ है। कसरी चाहिँ अब यो निशेष भाग जाने चाहिँ एन्सर हुन्छ भनौँ भने नि, जस्तो यो 21 वर्ष 28 वर्ष छ नि, 21 वर्ष र 28 वर्षहरूलाई नै काटेर चाहिँ यो 3 कुनै सङ्ख्याले काटेर चाहिँ 3:4 बनाएको हो क्या, तिनीहरूको अनुपात बनाएको। त्यसैले त्यो काटेको सङ्ख्या नै अथवा काटेको सङ्ख्याहरूबाट नै यो अनुपात आएको हुनाले यो अनुपातले पनि त्यो सङ्ख्याहरूलाई निशेष भाग जान्छ। त्यसैले एन्सर निशेष भाग जाने सङ्ख्याहरू हुन्छ है। ल, अब क्वेसन नम्बर 3 सकियो। क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 3 नै रहेछ, यो क्वेसन नम्बर 4 हो, यो क्वेसन नम्बर 4, यो क्वेसन नम्बर 5। यदि दुईवटा सङ्ख्याको अनुपात 6:7 छ, ती सङ्ख्याहरूको अन्तर 13 छ भने ती सङ्ख्याहरू कति कति होलान्? हेर्नुहोस् त, यदि दुईवटा सङ्ख्याहरू ए र बी भन्ने सङ्ख्या छ, क्वेसन नम्बर 4 को हेर्नुहोस् सोलुसन। दुईवटा सङ्ख्याहरूको अनुपात 6:7 छ। हेर्नुहोस् त, ए र बी भन्ने कुनै पनि सङ्ख्याहरू छ, कुनै पनि सङ्ख्याहरू अनुपात कति? एउटा 6:7 छ। हेर्नुहोस् त, यिनीहरूको बिचमा फरक कति? अनुपातमा फरक कति? एक अनुपात फरक छ हैन, एउटाको 7 छ, अर्कोको 6 छ, भनेपछि अनुपातमा फरक कति? 1। अब क्वेसनले के भन्यो हेर्नुहोस् त, त्यही एक अनुपातमा फरक भनेको चाहिँ सङ्ख्यामा कति त? 13 अङ्क फरक। एक अनुपात फरक हुनु भनेको चाहिँ अङ्कमा चाहिँ 13 अङ्क फरक हुनु हो। अब हेर्नुहोस्, अनुपात कति कति देख्छ, एउटा 6 छ, अर्को 7 छ। 6 अनुपात भनेको कति? 6 भाग भनेको कति? अनुपात भन्दा नि यो भाग, 6 भाग भनेको चाहिँ कति त? एक भाग भनेको 13 अङ्क हो भने 6 भाग भनेको कति? 13 इन्टु 6 होइन, 13 छक्का 6 3 18, 78 होइन। अब अर्को कति छ त? यी 7 भाग भनेको छ, 7 भाग, 7 भाग भनेको कति त? 7 भाग भनेको 13 इन्टु 7 होइन। एक अनुपात अथवा एक भाग भनेको 13 अङ्क हो भने 6 भाग भनेको 78 रहेछ, 7 भाग भनेको 13 सता 7 3 21 को 1, 7 1 7 8 9 91 रहेछ। भनेपछि त्यो 6 अनुपात 7, 6:7 अनुपातमा बाँडिएको सङ्ख्याहरू कुन कुन रहेछन् त? यी एउटा 78 रहेछ, अर्को 91 रहेछ, 78 र 91 रहेछ। त्यसैले अप्सन ए यसको एन्सर। कुरो बुझ्नुभयो साथीहरू? ल क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 पनि हेरौँ। एउटा भाँडोमा दुध र पानी 7:5 को अनुपातमा छन्। भाँडामा के के रहेछ त? दुध र पानी रहेछ, जसको अनुपात चाहिँ 7:5 को अनुपातमा छन्। यदि उक्त मिश्रणमा 15 लिटर पानी थप गर्ने हो भने दुध र पानीको अनुपात 7:8 हुन्छ। नयाँ मिश्रणमा पानीको मात्रा कति? यहाँ हेर्नुहोस्, भाँडामा के के रहेछ भन्दा दुध रहेछ, अर्को पानी रहेछ, दुध र पानी रहेछ भाँडामा हैन। सुरुको अनुपात हेर्नुहोस् है, दुईटा अनुपात दिएको छ। सुरुको अनुपात कति? 7:5, 7 र 5 छ।
भरै कति लिटर पानी थपेपछि, 15 लिटर पानी थप गरेपछि दुध जस्ताको तस्तै छ, दुधको अनुपात पानीको अनुपात बढेर 8 अनुपात भयो, 8 भाग भयो। पहिला 5 भाग थियो, पछाडि 8 भाग भयो। हेर्नुहोस् त कतिले बढ्यो, कति भागले बढ्यो। 5 देखि 8 भयो भनेपछि कति भागले? 3 भाग पानी बढ्यो। अनुपातमा कति भाग बढ्यो त? 3 भाग पानी बढ्यो। त्यो चाहिँ कति लिटर पानी थप गर्दा अरे? 15 लिटर पानी थप्दा, 15 लिटर पानी थप गर्दा 3 भाग बढेको छ होइन। 5 भाग थियो पहिला पानीको मात्रा, पछाडि 8 भाग भयो। कति लिटर पानी थप्दा? 15 लिटर पानी थप गर्दा 3 भाग वृद्धि हुनु भनेको 15 लिटर पानी थप गरेर हो। अब पानीको भाग 3 भाग भनेको 15 लिटर हो। अब हेर्नुहोस् त क्वेसनले के सोध्यो, नयाँ मिश्रणमा पानीको मात्रा निकाल्नुहोस्। नयाँ मिश्रणपछि पानीको मात्रा कति भएको छ भागमा हेर्नुहोस् त, पहिला 5 भाग थियो, पछाडि 8 भाग भयो भनेपछि 8 भाग होइन, नयाँ मिश्रणमा पानीको भाग 8 भाग हो। 8 भाग भनेको कति त? ऐकिक नियम लाउनुहोस्, 15 भाग यो 15, 15 का मुनि 3 जान्छ होइन, इन्टु यो 8 यता जान्छ। अब के गर्ने, 3 पञ्चे 15, 5 इन्टु 8, 8 पञ्चे कति? 40 लिटर रहेछ। नयाँ मिश्रणमा पानीको भाग चाहिँ कति रहेछ त? 40, 8 भाग हो। त्यो चाहिँ उता लिटरमा कन्भर्ट गर्ने हो भने कति रहेछ त? 40 लिटर रहेछ। कुरो बुझ्नु? म फेरि भनिदिन्छु है, उतापट्टि यतापट्टि देखिएन होला, म यहाँ गरेर फेरि भनिदिन्छु। सुरुमा दुध र पानीको अनुपात 7:5 थियो, 7:5 थियो। अन्तिममा दुध र पानीको अनुपात 7:8 भएको छ, 7:8 भएको छ। हेर्नुहोस् है, अब यहाँ दुधको मात्रा जतिको तति नै छ, दुधको भाग जतिको तति नै छ, किनभने दुध थपेको छैन, पानी मात्रै थपेको छ। पानी कति थप भएको छ हेर्नुहोस् त, पहिला 5 भाग थियो, पछाडि 8 भाग भयो भनेपछि 3 भाग पानी थप भयो, 3 भाग पानी थप भयो। त्यो भनेको चाहिँ कति लिटर पानी थप गरेपछि भनेको छ क्वेसनले? 15 लिटर पानी थप गरेपछि भनेको छ। अब हेर्नुहोस् त, 3 भाग पानी भनेको 15 लिटर हो भने अब नयाँ मिश्रणमा पानीको मात्रा कति भाग भएको छ? भागमा चाहिँ 8 भाग भएको छ। हो, 8 भाग भनेको चाहिँ कति हो त? ऐकिक नियम लाउनुहोस्, 15 का मुनि यो 3 जान्छ इन्टु 8 हुन्छ, कति हुने हो? 5 8 40 हुने भयो, 40 लिटर हुने रहेछ। कुरो बुझ्नुभयो साथीहरू? ल, प्रतिशत र अनुपातको मैले प्राय सबै प्रकारको अहिलेसम्म सोधेको क्वेसनहरूलाई पनि इन्क्लुड गरेर, कम्पिटेटिभ इक्जाममा सोधेको क्वेसनहरूलाई पनि इन्क्लुड गरेर प्राय जसो सबै प्रकारको समस्याहरूलाई समाधान गर्ने कोसिस गरेको छु। यो बाहेक तपाईँहरूले अरू कुराहरू पनि बुकहरूबाट अथवा कतैबाट खोजेर प्र्याक्टिस गर्नुहोला भन्दै आजको मेरो यो प्रतिशत र अनुपातको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र मेरो भिडियो लाइक मन परेमा तपाईँहरूले भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। हस्, धन्यवाद।